हजुरको परिचय आन्दोलन गर्न आउनुभएको हो कि बाटो हिँड्न आउनु? भनेपछि हिँड्न पनि नपाइने स्थिति आयो है देशमा।
केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पुलिसहरूको सुरक्षाको लागि हामी हिँडिरहेछौँ के? तपाईँहरू भन्नुहोस् न, होइन, तपाईँले भन्नुहोस् न, निर्मला पन्तको त्यो प्रमाणको लागि नष्ट गर्ने तपाईँहरू।
बाटो
हामीले भनिरहेछौँ, हामीलाई कोभिड लागेको छ भने हामीलाई प्रमाणित गर भनिरहेछौँ, त्यति होइन र? हामीले के भनिरहेको छ, यदि कोभिड हामीलाई भएछ भने प्रमाणित गर्नुहोस्, नेपालीहरूलाई चाहिँ नि कोभिडबाट बचाउनुपर्छ भनिरहेछ। तपाईँहरू के गरिरहेछ, निर्मला पन्तको प्रमाणलाई नष्ट गर्ने मान्छेलाई समातिरहेछ। यो पुलिसहरूकै बेइज्जत भयो कि भएन भन्नुहोस् ल। हामी चाहँदैन हाम्रो नेपाली प्रहरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि बदनाम होस् भनेर हामी चाहँदैनौँ। देशको इज्जत भनेको पुलिसको इज्जत पनि हो। त्यसकारण पुलिसलाई बचाउनुको लागि पनि गरेको
बाटो जाम के?
यो गणतन्त्र, यो सङ्घीयता, यो लोकतन्त्रको अनुहारको आधारमै यिनीहरू आएका हो। यही बचाउनुको लागि साँच्चै भन्ने हो भने त यहाँ सशस्त्र प्रहरीदेखि लिएर सबै प्रहरीका निकायहरूको सुरक्षाको लागि पनि यो कुरा आइरहेछ के। तपाईँ हाम्रो मात्रै होइन, उहाँहरू फ्रन्ट लाइनमा गएर आइरहेछ, उहाँहरूको पनि अहिले समस्या भइरहेको भन्ने कुरा आइरहेछ। त्यस कारणले त्यो भन्न पाउनुपर्छ। यस्तो यदि यस भन्न पाएन भने यो देश वास्तवमा अहिले पुरै तपाईँको फासिजमको रूपमा जान्छ। यो देश एकदमै बेहालत स्थितिमा गइरहेछ भनिरहेछ नि। हाम्रो देशको एकदमै राष्ट्रियताको कुरा ठुल्ठुला गरिरहेछ, तर हाम्रो जमिन खस्किरहेको छ, झन् झन् भासिँदै गइरहेको छ।
आज जुन कार्यक्रम भइरहेको छ त्यसमा तपाईँको एकबद्धता छ नि?
एकबद्धताकै लागि आएको, म एकबद्धताको लागि आएको हो होइन। त्यसैको लागि म आउँदाखेरि यहाँ लगेर गएको देखेँ।
तपाईँले हिसिला यमीलाई चाहिँ किन समाउनु भएन भन्ने हाम्रो प्रश्न हो कि त। तपाईँले जनताको उत्तर दिनुपर्छ।
हिसिला यमीलाई किन समाउनु भएन? देशा त्यति बताइदिनु प्लिज। हिसिला यमीलाई किन समाउनु भएन? यो त पक्षपातपूर्ण काम हो नि नेपाल प्रहरीको। नेपाल प्रहरीका डिएसपी भागेका छन् पत्रकारको प्रश्नको जवाफ दिन नसकेर।
तपाईँहरू देख्न सक्नुहुन्छ।